मैले तपाईँहरूलाई इमान्दारितापूर्वक भन्न चाहन्छु, वास्तवमा चुनाव पछाडि म यो वाडामा मलाई छिर्नको निम्ति मलाई लाज भएर नआएको, म ढाँट्दिनँ। यसको कारण के छ भने मलाई अहिलेसम्म याद छ, यहाँ भोट मागिरहँदाखेरि हाम्रो लोकनाथ भाइ, हामी हाम्रो साथीहरू जाँदाखेरि यहाँ स्थानीय साथीहरूले हामीलाई भन्नुभएको थियो, कसैले बाटो भन्नुभयो, कसैले पुल भन्नुभयो, कसैले खानेपानी भन्नुभयो, कसैले के भन्नुभयो। अनि मैले अन्तिममा एउटा कुरा सोधेको थिएँ, तपाईँहरू एउटा जिम्मा दिनुहोस् हामीलाई, त्यो हामी पुरा गर्ने कोसिस गर्छौँ भनेर भनेको थिएँ। उहाँहरूले अन्तिममा पुल भन्नुभयो। त्यो कुरा एकजना यहीँ, मैले नाम त बिर्सेँ, सायद तिमसिना थरको एकजना दाइले अघि मलाई सम्झाउनु भयो। अनि मैले भने तपाईँले सम्झिरहनु भएको रहेछ, मैले झन् मजाले सम्झिएको छु भने। अनि यो पुल बनाउने क्रममा के भयो भन्नुहुन्छ भने हाम्रो सरकार बन्यो, गठबन्धनको सरकार बन्यो, अनि हाम्रै मान्छेहरू अर्थमन्त्री बन्नुभयो। पहिला त पैसा दिन्छु भन्नुभयो, पछि पैसा दिनु भएन, झगडा भयो। फलस्वरूप यो पुलको झगडाको कारणले एक रात कस्टडीमा समेत हाल्नुभयो हाम्रै साथीहरूले हामीलाई। अनि हामी अझै भिड्यौँ। मैले अघि गीताजीले भने जस्तै म कन्जुसाइ नगरी इमान्दारितापूर्वक भन्न चाहन्छु, हामी डिगबहादुर दाइले मैले पटक पटक सल्लाह गऱ्यौँ कसरी यो पुल ल्याउने भनेर, पहिलो प्राथमिकतामा कसरी राख्ने भन्ने हामीलाई चिन्ता थियो। त्यस पश्चात वर्षमान पुन्जी अर्थमन्त्री बन्नुभयो। वर्षमान पुन्जी अर्थमन्त्री बनिसके पछाडि एक दिन बेलुका म उहाँको घरमा गएँ। उहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्थ्यो। करिब 3.5 घन्टा हामी बस्यौँ र मैले उहाँलाई 2-3 वटा एडभाइसहरू पनि दिएँ र त्यसमध्ये एउटा कुरा मागेँ र मैले नलजाइकन के भने पुन्जी कमसेकम तपाईँ मेरो मित्र हुनुहुन्छ, रोल्पाको मान्छे हुनुहुन्छ, एकपल्ट गएर त्यहाँ चुनाव पनि लड्नुभएको, उँभोपट्टिको क्षेत्रमा लड्नुभएको, त्यो क्षेत्र र हाम्रो क्षेत्र जोडिने ठाउँमा असाध्यै बिजोग छ जनताको, त्यहाँ एउटा पुल चाहिँ जसरी पनि राखिदिनु पर्यो भनेपछि त्यसको जिम्मा हामीले अन्सारी घरती मगर उहाँको श्रीमती हुनुहुन्छ, जो नेता पनि हुनुहुन्छ नेकपा माओवादीको र पूर्व सभामुख हुनुहुन्छ। पुन्जी फेरि तपाईँ बिजी हुनुहोला, बिर्सिनु होला, अनि मेरो काम नहोला, फेरि मलाई त त्यहाँ जाने लाजा मर्नु भइसक्यो, यति चाहिँ गरिदिनु पऱ्यो भनेर भनेपछि ल भाउजूलाई जिम्मा दिने भनेपछि हामीले उहाँलाई जिम्मा दियौँ। र म युरोप घुम्न गएँ। युरोप घुम्न गइसकेको बेला मैले पटक पटक त्यहाँबाट सम्पर्क गरेँ गीताजीहरूलाई। गीताजीको श्रीमानलाई पनि मैले अघि यहाँ देखिरहेको थिएँ। म उहाँहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मैले भने तपाईँहरू नछोड्नु होला है, मेरो अनन्तजीसँग कुरा भएको छ, अब तपाईँहरू काठमाडौँ आउनु पर्यो, बस्नु पर्यो, धाउनु पर्यो। अनि उहाँहरू जानुभयो, 3 पल्ट जानुभयो उहाँहरू, श्रीमान श्रीमती नै जानुभयो, मलाई याद छ। अनि उहाँहरू लगभग एकपल्ट त लगभग 15 दिन बस्नुभयो। अनि मैले फेरि भने तपाईँहरू नछोड्नुहोस् है, जाँदै हुनुहुन्छ, जाँदैछु। उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरू दैनिक रूपमा धाउनुभयो र यसको बजेट चाहिँ हामीले शीर्षकमा राख्नको निम्ति सफल भयौँ। त्यसको निम्ति हामी वर्षमानजी र उहाँको परिवार, उहाँको श्रीमतीसम्मलाई यो भेगका जनताको तर्फबाट एक इन्च कन्जुसाइ नगरिकन हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छौँ। र गीताजीहरूलाई पनि, श्रीमान श्रीमतीलाई नि, खै दिपकजी कहाँ हुनुहुन्छ, हात उठाउनु त, कता जानुभयो? हाम्रो दिपक भट्टराईजी हो, उहाँलाई पनि म व्यक्तिगत रूपमा पनि र यो भेगका जनताको तर्फबाट तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले देखाउनु भएको सदस्यता र कन्ट्रिब्युसनका निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यति मात्रै होइन, स्थानीय जनप्रतिनिधिको हिसाबले पथरीको मेयर, म अझ इमानपूर्वक भन्छु, यो मुलुकमै मलाई दुईटा मेयर राम्रो लाग्छ, एउटा पथरीको, एउटा बेलबारीको। बेलबारीको मेयर त यहाँ हुन्न, तर मैले भन्नुपर्छ हामीलाई बेलबारीको मेयर त अझ डिपी सर त त्यो एमाले हो कि माओवादी हो कि के हो थाहा पनि छैन, मलाई त आफ्नो दाजु जस्तो लाग्छ, घरको दाजुभाइ जस्तै सरसल्लाह हुन्छ, हामी बजेट ल्याउँदा ओर्दा सल्लाह गर्छौँ, आउनुहुन्छ। अहिले भर्खरै मात्रै पनि मेयर साहब यहाँ पथरीको मेयर जिरीखिम्तीको इस्युमा, अन्य इस्युमा हामी भर्खर 4-5 दिन अगाडि काठमाडौँमा 2-3 घन्टा हामीले मिटिङ गऱ्यौँ। यो पुलको सवालमा पनि उहाँहरूले सकेको सम्पूर्ण सहयोग उहाँहरूले गर्नुभएको छ, त्यस कारणले उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। उर्लाबारीको मेयर साहबहरू र डिगबहादुर दाईहरूको कोअर्डिनेसन सदा सर्वदा बरकरार रह्यो र उहाँहरूको कारणले यी सबै कुराहरू, यी सबै जनप्रतिनिधिहरूका कारणले, हामी सबै लागेको कारणले यो पुल आज ठेक्कामा लागेको छ। र म फेरि अर्को कुरा तपाईँलाई इमानपूर्वक भन्न चाहन्छु, ठेकेदारमाथि शङ्का नगर्नु होला। कार्की दाई जो हुनुहुन्छ उहाँ मेरो घर बनाउने ठेकेदार हुनुहुन्छ, मैले दिलाएको चाहिँ होइन नि फेरि ठेक्का, तर मेरो घर अहिले म बस्दै गरेको विराटनगरको घर र त्यहाँ भएका एक दुईवटा बिल्डिङ उहाँले बनाइदिनु भएको छ र समयमा उहाँले सक्नुभएको छ। यदि सरकारले बेइमानी नगरिकन रनिङ बिलको पेमेन्ट टाइममा गरिदियो भने मलाई विश्वास छ भनेको समयभन्दा 4 महिना अगाडि उहाँले यो पुल ह्यान्डओभर गर्नुहुन्छ, हो कि होइन दाइ?
एक वर्षमा बनाएर दिन्छु।
ल एक वर्षमा बनाएर दिन्छु भनिसक्नु।
दुईटा कुरा म भन्छु, अलिकति माननीय, यो पुल एक वर्षमा म कम्प्लिट गर्छु। यदि मौसमहरू चाहिँ अहिले नै सुरु गर्ने भनेको थियो, यो अब 18 गते मौसम आउँछ भने आजै कास्टिङ देखिहाल्यो।
तर यसपछि तुरुन्तै हामी यसमा सुरु गर्छौँ र तपाईँहरूले अमूल्य मत दिएर जिताएका जनप्रतिनिधिहरूले गरेको अथक र मेहनतलाई म एकदम आशा भरोसामा र विश्वासमा परिणत गर्दै म एक वर्षभित्रमा परिणत गर्छु भन्ने उहाँले मलाई 4 महिना अगाडि भन्नुभएको थियो।
अब मलाई लाग्छ मैले यो घटनाक्रमहरूलाई सविस्तार राखेँ नि भन्ने लाग्छ। र मलाई खुसी केमा लागेको छ भने जब आज बिहान हामी यहाँ आयौँ, यो बाढी त हामीले ल्याइदिए होइन, वास्तवमा यो बाढीको फोटो खिचेर माथि लगेर नेताहरूलाई देखाइदिनु पर्ने हो कि। अब।